एकजना मित्रले आरबी कोर्स चेन्ज भएको भन्ने भन्नुभएको छ। आरबी कोर्स चेन्ज हुने नै हो साथीहरू है, तर एउटा चेन्ज भएर आएकै चाहिँ छैन होइन, हुनेवाला चाहिँ छ। तर चेन्ज भए पनि हजुरले चिन्ता गर्नु परेन नि, चिन्ता गर्नु पर्दैन। हजुरले किन चिन्ता गर्ने? हजुरले जसरी पनि पढ्ने हो सिद्धो, त्यो सबै सरहरूको जिम्मा हुन्छ त। चेन्ज भए पनि सरहरूको जिम्मा हुन्छ, पुरै चेन्ज हुने कुरा होइन साथीहरू। अलिअलि कन्टेन्टहरू थप्छ, पहिलाभन्दा नयाँ अपडेट भएका कन्टेन्टहरू थप्छ साथीहरू है, नयाँ अपडेट गर्छ। भोलि क्लास हुन्छ कि छुट्टी हो सर? होइन, भोलि चाहिँ छुट्टी हो साथीहरू। ओके, सम्पूर्ण साथीहरूलाई भोलि माघे सङ्क्रान्तिको शुभकामना साथीहरू, अग्रिम शुभकामना है त। हुँदैन, भोलि क्लास बिदा नै हुन्छ, बरु ओरिएन्टेसन क्लासहरू हुन सक्ने चान्स होला है। मेरो विचारमा एकछिनपछि तपाईँले उसमा पनि पाइहाल्नुहुन्छ नि साथीहरू, फेसबुक पेजमा पनि जानकारी पाइहाल्नुहुन्छ, चिन्ता गर्नु पर्दैन। सम्पूर्ण साथीहरूलाई माघे सङ्क्रान्तिको शुभकामना। के के मिठो मिठो परिकार बनाएर खाने चलन छ होइन, त्यो खानु होला साथीहरू। सरलाई पनि सही शुभकामना, धन्यवाद। प्रकाशजी है। ल साथीहरू, अनि एकजना मित्रले गुड इभिनिङ सर, PDF क्वेसनको सोल्युसन नोट्स पाइन्छ कि पाइँदैन सर भन्नुभएको छ। त्यो सोल्युसन नोट पाइँदैन है, मैले सोल्युसन नोट बनाएर दिने गरेको पनि छैन। मैले अन the स्पोटमा क्लासमा नै हजुरहरूलाई सोल्युसन गरिदिन्छु, बरु क्वेसनहरू चाहिँ पाउनुहुन्छ। क्वेसनहरू अहिले जुन तरिकाले पढाइराख्नु भएको छ, पछिल्लो क्लास गरेँ भने त्योभन्दा थप क्वेसन मैले नयाँ नयाँ क्वेसन अपडेट गरेर दिन्छु। त्यस्तो सोल्युसन बनाएर राखेको त्यस्तो हुँदैन साथीहरू है। हजुरलाई पनि शुभकामना, ठिक छ। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। ओके, 24 नम्बरको ठिक छ। अब हामी के गरौँ त भन्दा, हामीले कति गऱ्यौँ त भन्दा साथीहरू थोरै ध्यान होला, कति क्वेसन गर्न बाँकी छ। अलिकति इक्जाम ओरिएन्टेड क्वेसन भएको कारणले गर्दा एउटा क्वेसन कति त बाँकी भने साथीहरू, सायद 21 अनि तपाईँको 22 23 त भयो, 24 25 र 26 नम्बरको क्वेसन सायद बाँकी छ कि भन्ने मलाई लाग्यो है। यो इक्जाम फर्मेटको क्वेसन हो साथीहरू, एकदम ध्यान दिनु होला। त्यो कारणले गर्दा अलिकति ध्यान दिउँ है। क्वेसन के रहेछ भन्ने कुरा, क्वेसन तपाईँहरूसँग छ, नोट हामीले सेन्ड गरेका छौँ। मैले हिजो पनि हजुरलाई के एउटा जानकारी गरेको थिएँ भने, मैले हजुरलाई के जानकारी गरेको थिएँ भने नि, सबभन्दा पहिला टेलिग्रामबाट नोट डाउनलोड गरेर प्रिन्ट गर्नुपर्छ। त्यो गर्नु भएन भने साथीहरू, यदि हजुरहरू फिजिकल क्लास आइराख्ने स्टुडेन्ट भइदिएको भए त समस्या छैन, तपाईँलाई हातमा नै दिइने हो। अब हजुरहरू अनलाइन हुनुहुन्छ, अनलाइनको साथीहरूलाई त कसरी दिने मेरो मित्र? दिने भनेको हाम्रो माध्यम त त्यही हो, PDF note हो दिने। अब त्यो PDF note हजुरहरूले चाहिँ के गर्नु भएन त, प्रिन्ट गर्नु भएन भने त साथी मेरो गल्ती होइन है, फेरि हजुरहरूकै गल्ती मानिन्छ। अनि 21 अनि 24 25 26 साथीहरू, ल यति नै बाँकी रहेछ। 21, ओके 25, खासै अब हुन त 24 र 25को त एउटै एउटै टाइपको हो होइन। अब हेरौँ कतिले गर्न सक्नुहुन्छ। 21 नम्बरको क्वेसन छ नि साथीहरू, यो 21 नम्बर कतिपय मित्रहरूले हेरिसक्नु पनि भएको छ होला। र 21 नम्बरको क्वेसन के चाहिँ राखेको होला सरले यस्तो क्वेसन, यो क्वेसन त सेटबाट बन्ने टाइपको क्वेसन छ भन्ने सोच्या होला। हो साथीहरू, सेटबाटै हो है। तर यहाँ सबै भेलुहरू सरले मेरो एसएमएस नै पढ्नु भएन होला। ओके समीरजी, मैले यतापट्टि हेरिसकेँ, पढेन होला है। एकछिन समीरजीको एसएमएस के रहेछ एकछिन हेरिदिन्छु। थुप्रै साथीले सँगसँगै फटाफट एसएमएस गरिहाल्नुहुन्छ अनि सबको हेर्न पनि भ्याउन गाह्रो हुन्छ कि। समीरजीको के रहेछ त? 8 नम्बर बुझाइदिनु भन्नुभएको, ए समीरजीले 8 नम्बर भन्नुभएको रहेछ। ल त्यही हो, समीरजीको प्रब्लम भनेको 8 नम्बर। ठिक छ साथीहरू, ल हेर्नुहोस् क्वेसन नम्बर 8लाई पनि मैले भनिदिएँ पहिला, अलिकति ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 8 साथीहरू, एउटा आयतको यो क्वेसन नम्बर 8 भनेको सोल्युसनमा आउने क्वेसन होइन मेरो मित्र समीरजी, बुझ्नुभयो त? यो क्वेसन भनेको कस्तो भने हजुरहरूले एमसिक्यूमा सोद्धा सोधिने क्वेसन हो। मल्टिपल चोइस क्वेसन, चारवटा अप्सन आन्सर त्यहाँ दिएकै हुन्छ। हामीले करेक्ट अप्सन चाहिँ हामी के अरे त करेक्ट आन्सर अथवा करेक्ट अप्सन चाहिँ हामीले चुज गर्नुपर्ने टाइप क्वेसन हो। क्वेसन नम्बर 8मा के छ भने साथीहरू हजुरहरूले सबैले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8मा एउटा आयतको लम्बाइलाई 20%ले घटाउँदा र चौडाइलाई 20%ले बढाउँदा आयतको क्षेत्रफलमा कस्तो परिवर्तन हुन्छ भन्नु परेको साथीहरू है। यसका लागि हामीहरूले सिधा साथीहरू लम्बाइ भनेको छ, लम्बाइ ए बराबर हामी -20% गरौँ र बी बराबर यदि +20 गरौँ। किन त भन्दा यो लम्बाइ ए भनेको लम्बाइ भयो मानौँ साथी, घटाउँदा यो बढाउँदा भनेको छ। यस्तो अवस्थामा formula A plus B plus minus AB by हेर्नु साथीहरू 100% भन्ने एउटा फर्मुला हुन्छ। हो, यो फर्मुलाबाट एप्लाई गर्न सक्छौँ। यो ए भनेको -20 भयो, बी भनेको +20 भयो, यो प्लस माइनस यो -20 छ इन्टु अर्को +20 छ, डिभाइडेड बाई 100 हुन्छ मेरो मित्र। 20 र 20 काटियो, प्लस र माइनस छ, जिरो जिरो पनि काटियो है, बराबर कति भयो त भन्दा साथीहरू -4 आयो, यो पर्सेन्ट हुन्छ। -4%को मिनिङ के हो त भन्दा हो त्यो आयतको क्षेत्रफल -4%ले के हुँदो रहेछ, डिइसिआरइएएसी डिक्रिज भनेको घट्दो रहेछ साथीहरूले। हेर्नुहोस् है, कति त -4%ले डिक्रिज हुँदो रहेछ। यति हो, यति नै हो है। यसरी हामी गर्छौँ यसलाई। सोल्युसन गर्दा रफ गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, तर एउटा कुरो ध्यान दिनु होला, रफ गर्दाखेरि कतिपय साथीहरूले यही एकैतिर क्वेसन उसको छेउतिर रफ गर्छन्, त्यसो नगर्ने साथीहरू। रफै गर्न चाहियो, रफ गर्नुपर्ने आवश्यकता भयो भने एउटा पेजको माथिपट्टि आरओयुजिएस रफ भनेर लेख्ने र त्यहाँ रफ गर्ने साथीहरू। होइन भने तपाईँले रफ गर्नुपर्ने टाइपको हुँदैन मेरो मित्र। यो हजुरहरूले चिन्ता मान्नु पर्दैन। राम्रो तपाईँको तयारी छ भने न क्यालकुलेटर चाहिन्छ न रफ चाहिन्छ, न क्यालकुलेटर चाहिन्छ न रफ चाहिन्छ, यदि तयारी राम्रो छ भने। बुझ्नुभयो त? एकजना मित्रले कति नम्बरसम्म एमसिक्यू क्वेसन हो भनेर सोध्नु भएको छ। वास्तवमा मेरो मित्र हजुरहरूको यहाँ भएको मध्येमा सबै क्वेसन एमसिक्यू नै हुन्। तपाईँलाई 21, 22, 23, 24, 25, 26 भनेका यिनीहरू चाहिँ तपाईँ के हो त भने इक्जाम ओरिएन्टेड क्वेसन सल्भिङका हुन्। ल सर, अब म हजुरहरू सबैको त्यति कमेन्ट हेर्न सकिनँ, कमेन्ट हेर्ने भने सबैको रिप्लाई दिँदैमा क्लास सिद्धिन्छ साथीहरू, यसका लागि मलाई माफ गर्नु होला है। यो क्वेसनलाई यसरी गर्ने हो। अझै एउटा आइडिया छ भने साथीहरूलाई यसरी नै गर्नुपर्छ भन्ने छैन मेरो मित्र। आयत भनेको यो हो साथीहरू, आयत भनेको यो, यसको लम्बाइ लम्बाइसँग बराबर, चौडाइ चौडाइसँग, यो एल हो साथीहरू, यो एल, यो बी हो साथीहरू। मानौ कि एल बराबर 100, बी बराबर पनि 100 मान्न सक्छौँ। कतिपय मित्रलाई फेरि के होला त भन्दा सर आयतको त लम्बाइ र चौडाइ त बराबर हुँदैन, हजुरले चाहिँ यहाँ लम्बाइ र चौडाइ बराबर लेख्नुभयो, किन लेख्नुभयो भन्ने कुरा पनि लागेको छ होला। यो कुरा तपाईँलाई लाग्नु स्वाभाविकै हो, तर मैले किन माने यहाँ लम्बाइ र चौडाइ बराबर मान्नुहोस् यो पनि फरक भएन, लम्बाइलाई 100 चौडाइलाई 80 मान्नुहोस् त्यो पनि फरक हुनेवाला छैन। तर मैले 100 किन माने त भने यो वृद्धि भनेको भए 100मा जोड्छौँ, घटी अथवा कमी डिक्रिज भनेको भए 100मा माइनस गर्छौँ। त्यो सजिलोको लागि मात्र मैले के गरेको 100 100 मानेको, होइन भने आवश्यक छैन। त्यसपछि क्षेत्रफल ए वान भनेको एल इन्टु बी हुन्छ, एल इन्टु बी भनेको 100 इन्टु 100 भयो बराबर 10,000 आयो, 10,000 स्क्वायर युनिट भयो। अनि यदि यसको लम्बाइ के गरियो, लम्बाइ चाहिँ घटाइयो, 20%ले घटाउँदा 100मा 20%ले घटाउनुको मिनिङ 80 भयो, चौडाइ बी बराबर 20%ले बढाउनुको मिनिङ 120 भयो। हो, घटाउँदा पनि सजिलो र बढाउन पनि सजिलो होस् भनेर 100 100 मानेको। हजुरहरूले यसलाई 100 यसलाई 80 मान्नुहोस्, आन्सर मिल्छ। यसलाई 10 यसलाई 8 मान्नुहोस्, त्यो पनि मिल्छ, जस्तो मान्दा नि फरक पर्दैन। यो कुरा बुझ्नुहोस् है। त्यसो भए ए टू भनेको कति त भन्दा एल इन्टु बी, यो भनेको 80 इन्टु 120 बराबर 12 आठा 96 0 0 मेरो मित्र। अब आफै विचार गर्नुहोस्, क्षेत्रफल 10,000बाट 9,600 बजी कतिले घट्यो, 400ले घट्यो। कतिबाट? सुरुको क्षेत्रफलबाट 10,000बाट घट्यो मेरो मित्र। प्रतिशतमा लिन 100%ले हामी गुणन गर्छौँ, त्यसो भए दुई जिरो दुई जिरो क्यान्सल, दुई जिरो दुई जिरो क्यान्सल बराबर 4% भयो। 4%ले के भयो, घट्यो। कसरी घट्यो भन्ने त सुरुमा 10,000 थियो, त्यसपछि 9,600 भयो, घट्यो, त 4%को डिक्रिमेन्ट भयो। ठिक छ समीरजी, क्लियर हुनुहुन्छ? क्लियर छ? त यो फर्मुलै पनि पढ्नुपर्छ भन्ने छैन, यो लजिकबाट पनि हजुरहरूले गर्न पाउनुहुन्छ। आयत भन्ने बित्तिकै लम्बाइ र चौडाइ बराबर हुँदैन, मलाई पनि थाहा छ, यो स्क्वायर मान्न सकिन्छ। तपाईँको अहिले 100 100भन्दा कुनै समस्या आएन हो, हाम्रो पर्सेन्टेजमा भेल्यु निकाल्ने हो। तपाईँलाई 100मा जोड्दा जोडिन्छ, घटाउन सजिलो होस् भन्न मात्र मैले मानेको। ल साथीहरू, अब यो कुरा हामी पछि एमसिक्यूमा पनि पढ्नेछौँ।
हजुरले आत्तिनु परेन। अब 21 नम्बरको क्वेसन हेरिदिनुहोस् मेरो मित्र है। 21 नम्बरको क्वेसन इक्जाममा एकपटक सोधिएको, त्यहाँ अलिकति भ्यालु चाहिँ फरक छ, बाँकी सबै कुरा सोधिएको क्वेसन हो साथीहरू, ख्याल गर्नु होला। इक्जाममा सोधिएको क्वेसन हो। त्यसो भए इक्जाममा सोधिएको भए अलिकति हामीले ख्याल गर्नु पर्यो। अब के त भन्दा यो सबै प्रतिशतै प्रतिशतमा दिएका मानहरू भएका कारणले गर्दा यो सेटबाट हामीले गर्नुपर्छ। सेटबाट गर्नका लागि हजुरले पहिला एक दुईवटा नियम थाहा हुनुपर्छ हो साथीहरू। सेट सम्बन्धीको हेर्नुहोस् त के रहेछन् भने यदि ए र बी, हेर्नुहोस् है, यदि ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने, हेर्नुहोस् है साथीहरू, के लेखे त भने यदि ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने, इङ्ग्लिसमा लेख्नु चाहनुहुन्छ भने if A and B are the subset of universal set U, if A and B, हेर्नुहोस् साथीहरू, if A and B are the subset of universal set U, then number of U equal to number of A plus A union B plus number of A union B को होल कम्प्लिमेन्ट हुन्छ साथीहरू। यो फर्मुला तपाईँलाई थाहा छ, मैले अलिकता सम्झाइदिएँ। Number of A union B equal to number of A plus number of B minus number of A intersection B साथीहरू। त्यसो भए कहिलेकाहीँ काम लाग्छ यो कुरा सम्झिराख्नुहोस्, यदि कुरा थाहा छैन भने क्वेसन सोल्युसन हुँदैन। त्यसो भए number of A union B equal to N not A plus N not B plus number of A intersection B हुन्छ साथीहरू, यो नट भएको अवस्थामा है। यति कुरा थाहा पाउनुपर्छ। अरू कुरा चाहिँ यहाँनिर एन not ए बराबर साथीहरू के होला त, ए मात्र भनेको नम्बर अफ ए बाट number of A intersection B, त्यस्तै N not B equal to number of B minus number of A intersection B साथीहरू। यतिसम्म चाहिँ बुझ्नुपर्छ। यसमा के हो त भन्दाखेरि एकैछिन हजुरहरू टिपोट गर्नुहोला, भिडियो रेकर्डिङ पनि पाउनुहुन्छ, चिन्ता गर्नु त परेन है। यो कुरा सम्झिने साथीहरू। ल हेर्नुहोस् त, यो युनिभर्सल सेट you हो, यो दुईवटा सर्कल भनेको एउटा ए हो साथीहरू, यो ए यो बी। त्यसो भए ध्यान दिनु होला, यो बिचको पोर्सनलाई हामी number of A intersection B भन्ने गर्छौँ, यो बाहिरको पोर्सनलाई हामी नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट भन्ने गर्छौँ। त्यसपछि साथीहरू यसलाई चाहिँ हामी नम्बर अफ ए भन्ने गर्छौँ है, यसलाई चाहिँ हामी के भन्छ नम्बर अफ बी भन्ने गर्छौँ साथीहरू। यतापट्टि बिचको यो भाग भनेको एन not be हो, यो साथीहरू के हो त एन not ए हो। ल साथीहरू यति कुरा चाहिँ बुझ्नुपर्छ है, यति कुरा बुझिराख्नुपर्छ। त यसै अनुसार यो फर्मुला लेखेका हौँ हामीले। अब त्यसै अनुसार हामी 21 नम्बरको क्वेसन बल्ल गर्न सक्छौँ है त। 21 नम्बरको क्वेसन इक्जाममा आएको फर्मेट हो साथीहरू, त्यो भएकोले गर्दा एकदम ख्याल गर्नुपर्छ। यो पहिला पढिसक्नु भएको कुरा हो। अब मैले केही चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाएँ साथीहरू, रिभिजन गरेँ है। यति भएपछि अब 21 नम्बरको क्वेसनमा के छ भन्दा हजुरहरूलाई के दिएको छ, अङ्ग्रेजी र नेपाली विषयमा उत्तीर्ण हुने विद्यार्थी भनेर दिएको छ। अङ्ग्रेजी र नेपाली, के त अङ्ग्रेजी र नेपाली साथीहरू। क्वेसन हेर्नुहोस्, अलिकता मिलाएर लेख्नुपर्छ भाषा, भाषा लेख्न सक्नु पर्यो साथीहरू है। हजुरहरूले के गर्ने त भन्दा कति छिटो मेटाउनु भयो भन्नुभएको छ हो र, पछि चाहिँ उ गर्नु होला नि त है, रेकर्ड भिडियोमा पाइहाल्नुहुन्छ। ल साथीहरू, अब क्वेसन नम्बर 21मा 72 पढे विद्या अङ्ग्रेजीमा भनेको रहेछ, अङ्ग्रेजी त्यो 87 नेपाली भनेको छ, त्यो भ्यालु थाहा हुनु पऱ्यो पहिला। लेख्दाखेरि के लेख्ने साथीहरू, यहाँ इङ्ग्लिसमा लेख्ने नेपालीमा लेख्ने साथीहरू। ल अब नेपालीमा लेख्दै इङ्ग्लिसमा भनिदिए हुन्छ। क्वेसनमा साथी 21 नम्बरमा यहाँ भन्ने मानौ लेख्ने साथीहरू, मानौ मानौ अङ्ग्रेजी र नेपाली विषयमा, मानौ अङ्ग्रेजी र नेपाली विषयमा उत्तीर्ण हुने विद्यार्थीको समूहलाई क्रमशः ई र एनले जनाउँदा भन्नुभयो भने एउटा बेस साथीहरू है, जनाउँदा र सर्वव्यापक समूह यु र सर्वव्यापक समूह यु छ। सर्वव्यापक समूह यु छ भन्नु होइन, यति भयो साथीहरू। त्यो भाषा लेखिसकेपछि इङ्ग्लिसमा लेख्ने साथीहरूले के लेख्नुहोस् भने let E and N, हेर्नुहोस् है साथीहरू, इङ्ग्लिसमा लेख्ने साथीहरू सम्झिनुहोस् त, let E and N denote, DENOT denote, अथवा you can write present साथीहरू, रिप्रेजेन्ट लेख्नुहोस् है, प्रेजेन्ट भन्दा रिप्रेजेन्ट लेख्नुहोस्। हजुरले के लेख्न सक्नुहुन्छ भन्दा let E and N, let E and N denote the set of student who passed in English and Nepali respectively and U be the universal set साथीहरू। सर यो त सेट भयो नि, पर्सेन्टेजमा सेटको क्वेसन हो। मैले अघि नै भने त है, अघि नै मैले के भनेको भने क्वेसन चाहिँ पुरै प्रतिशतको भ्यालु भएको कारणले गर्दा प्रतिशतमा क्वेसन एकपटक सोधिएको छ, तर साथीहरू हामीले क्यालकुलेसन चाहिँ सेटको माध्यमबाट हामीले गर्नुपर्छ। यसो गरिएन भने बन्दैन साथीहरू। मैले इङ्ग्लिसमा के भने त भन्दा साथ ध्यान दियो होला, let E and N denote the set of student who passed in English and Nepali respectively. Full stop दिने, U be the universal set. त यति कुरा भनिसकेपछि अब हामी ढुक्कका साथ के लेख्न सक्छौँ भने मेरो मित्र, नम्बर अफ you बराबर 100% लेख्न पाइयो। सबै भेल्यु प्रतिशतमा दिएको कारणले गर्दा 100% लेख्न पाइयो। नम्बर अफ ई भनेको साथीहरू इङ्ग्लिसमा कति हो त 72% भनेर लेख्न पाइयो। इङ्ग्लिसको 72% हो कि होइन एकछिन हेरौँ त। हो साथीहरू है। त्यसो भए नम्बर अफ एन साथीहरू, एन भनेको नेपालीमा 87% भयो। दुइटै विषयमा अनुत्तीर्ण भनेको नम्बर अफ के साथी, नम्बर होइन कि फेल्ड साथीहरू, पर्सेन्टेज अफ फेल्ड स्टुडेन्ट भनेको नम्बर अफ ई युनियन एनको होल कम्प्लिमेन्ट भनेको 5% भयो साथीहरू। यतिसम्म क्लियर छ। अब एउटा कुरो फेरि के ध्यान दिनुहोस् भने यदि सुरुमा यस्तो भाषा लेख्नु भएन भने, सुरुको माथिपट्टि लेखेको जो भाषा छ त्यो भाषा लेख्नु भएन भने फरक परेन, तर त्यो लेखिएन भने के गर्नुपर्छ भन्दा मानौ सर्वेक्षणमा भाग लिने जम्मा विद्यार्थी नम्बर अफ you बराबर 100%, अङ्ग्रेजीमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत नम्बर अफ ई बराबर 72%, नेपालीमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत नम्बर अफ एन बराबर 87%, दुवै विषयमा अनुत्तीर्ण हुने विद्यार्थी प्रतिशत equal to number of E union एनको whole complement equal to 5% भनेर यहाँ लेख्नुपर्छ। अब सुरुमा यो लेख्नुभयो भने यहाँ सिम्बलाइज मात्र गर्न समस्या केही पनि छैन मेरो भित्र, यति कुरा भइपुग्छ है। यो कुरा सम्झिने। अब के लेख्ने साथीहरू, अब भन्ने, अब नम्बर अफ you बराबर number of E union N plus number of E union एनको whole complement साथीहरू। यो त फर्मुला हो, अघि लेखे जस्तै होइन र। नम्बर अफ you बराबर number of A union B plus number of A union B को होल कम्प्लिमेन्ट लेखेको जस्तै होइन त। यो र यो कुरा एउटै होइन, पक्कै पनि हो साथीहरू। अब बिचमा बराबर हुँदा अरू लेख्ने कमा दिने। नम्बर अफ you भनेको 100 छ, 100 लेख्नु साथीहरू। यसको फर्मुला ओपन गर्दा के हुन्छ त, number of E plus number of N minus number of E section N हुन्छ साथीहरू है। अनि के भयो त, प्लस यसको भेल्यु कति छ, 5 छ साथीहरू।
अरे 100 हुन जान्छ। यो भनेको साथीहरू 72 होला, यो नम्बर अफ एन भनेको 87 होला, 5 छ साथीहरू, minus number of E intersection N छ। यतिसम्म क्लियर छ साथीहरू। अब के गरौँ त भन्दा यतापट्टि यो number of E intersection N भनेको नेगेटिभमा छ र यो राइट साइडमा नेगेटिभमा छ, लेफ्ट साइडमा आउँदा साइन अपोजिट भएर आउँछ। Number of E intersection N बराबर साथीहरू यो सबै जोड्नु भयो भने कति हुन्छ? 164 होला। यो 100 जाँदा माइनस होला साथीहरू। केही समस्या छ? बुझिराख्नु भएको छ है। त्यसो भए साथीहरू हामी के गर्नु त, यता there four भन्नुहोस्, number of E intersection N equal to कति भयो त? 64 भयो साथीहरू। अब एउटा कुरो होसियार के हुनुपर्छ भन्दा यहाँ कहीँ कतै प्रतिशतमा देखाएनौँ, तर अब अन्तिममा प्रतिशतमा देखाउनु जरुरी हुन्छ साथीहरू। ठिक छ, यति कुरा भयो, बुझ्नुहोस् है, यो कुरा बुझ्नु होला। अब यो कुरा बुझिसकेपछि एकैछिन है यता अब साथी यति भइसकेपछि के गर्न सकिन्छ त? प्रश्नले पनि दिएको छ, now according to question साथीहरू, प्रश्न अनुसार, प्रश्नको भनाइअनुसार प्रश्नले के भनेको छ भने दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या कति त? 960 दिएको छ है। भनेको the number of student who passed in both the subject, इङ्ग्लिसमा लेख्ने साथीहरूले the number of student who passed both the subject साथीहरू, who passed in both the subject भन्नु साथीहरू। दुवै विषयमा हामी के लेखौँ त? दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या साथीहरू, दुवै विषय उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या भनेको हजुरहरूलाई क्वेसनमा 960 है, 960 भनेर दिएको छ। There four साथीहरू दुवै विषयमा उत्तीर्ण विद्यार्थी सङ्ख्यामा 960 भन्नु र प्रतिशतमा 64 भन्नु एउटै कुरा हो मेरो मित्र। प्रतिशतमा 64 भन्नु र सङ्ख्यामा 960 भन्नु एउटै कुरा हो। Is it clear? त्यसो भए साथीहरू यो 1%को मान कति होला? 1% थोरै हुन्छ, थोरै बनाउँदा डिभाइड गरिन्छ, 960 divided by 64 साथीहरू। यो क्यान्सल गर्नुभएछ भने 15 पटक काटिन्छ, त्यसो भए 1 5 15 भयो साथीहरू। 1%ले 15जना स्टुडेन्टलाई जनाउँछ भने जम्मा प्रतिशतको कुरा गर्दा जम्मा विद्यार्थी टोटल नम्बर अफ स्टुडेन्ट भनेको त 100% हो मेरो मित्र। त्यसो भए 100%को मिनिङ कति होला त भन्दा 100%को मिनिङ कति भयो त? यो भनेको 15 into 100 which is equal to कति भयो साथीहरू? 1500, 1500 भयो। ल मेरो मित्र अब यति कुरा भयो क्लियर। यति नै छ क्वेसनले, अरू केही भनेकै छैन। हजुरलाई भेन डायग्राम देखाउनुहोस् भनेको छैन, भेन डायग्राम देखाउनुहोस् भनेकै छैन, तैपनि मैले अलिकता देखाइदिएँ ताकि तपाईँहरूलाई चाहिँ अझै साथीहरू क्लियरनेस होस् है, त्यो कारणले देखाएँ, तर देखाउनुहोस् भनेकै छैन साथीहरू। त्यसो भए यो ई भयो, यो एन भयो मेरो मित्र। त्यसो भए दुइटै यो 64%ले दुइटै सब्जेक्ट पास गरे, त्यसो भए पासै नहुने बाहिर 5% भए। त्यसो भए पुरै ई भनेको यो पुरै मैले साथीहरू हेर्नुहोस् है, पुरै घेरा लगाएँ, यो पुरै ई भयो साथीहरू। यो ई भनेको जम्मा तपाईँको 72 छ, 72मा 64 घट्यो साथीहरू। 74मा 62 घट्दा कति भयो त भन्दा 8% भयो। अघि भने साथीहरू भयो है। अब त्यस्तै पुरै एन छ साथीहरू, यो पुरै एन भनेको 87 छ, 87मा 64 घटाउनु साथीहरू। 64 घटाउँदा 6 हाल्दा 70, अनि 16, 16मा कति भयो साथीहरू? त्यो 23 हुन्छ, कति हुन्छ? 31 हुन्छ। हेर्नु साथीहरू 87मा 64 घटाउनुहोस् न, यो कति भयो? 3 भयो, यो कति भयो साथीहरू? 2 भयो, 23% भयो। भयो भने साथीहरू भयो। अब हजुरहरू के गर्नुहोस् भने यो 5, यो 23, यो 64, 8 जोड्नु भएछ भने पक्कै पनि मेरो भित्र 100% हुनैपर्छ, न 100भन्दा बेसी हुनुपर्छ न कम हुनुपर्छ, 100 हुनैपर्छ, भएन भने गलत भयो। भेन डायग्राम देखाउनुहोस् भनेको छैन, देखाऊ भनेको भए त के गर्थ्यो त भने showing the above information in a Venn diagram भनेर लेख्थ्यौँ। भनेको माथिको तथ्य वा जानकारीलाई भेन चित्रमा देखाउँदा भन्थ्यो, तर भनेको छैन साथीहरू है। ठिक छ। यतिसम्म मात्र भयो। अन्तिममा के लेख्ने पर्ला भन्दा साथीहरू यहाँनिर अन्तिममा यहाँनिर त जम्मा के सोधिएको छ, सर्वेक्षणमा भाग लिने भनेको छ कि के भनेको छ हेर्नु त। सर यसलाई अर्को फर्मुलाले बनाउन मिल्दैन र भन्नुभएको छ। मिल्दैन नि, नमिल्ने कारण चाहिँ छ, मैले अहिले भनिदिन्छु है त। परीक्षामा सहभागी जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ भनेको छ। अत भन्नुभयो है साथीहरू, अत उक्त परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 1500 रहेछन् भन्नु साथीहरू है। किन मिल्दैन भन्दाखेरि नि यसमा हजुरहरूलाई के दिएको छ भने कुनै दुईवटा विषयमा उत्तीर्ण हुने पनि प्रतिशत दिएको छ के भनेको दुईवटा विषयमा प्रतिशत भनेको दुईवटा विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या पनि दिएको छ। यो कुराले चाहिँ हामीले सेट सम्बन्धीको फर्मुला एप्लाई गर्नु बाध्य गरायो। यदि यो कुरा दिएको थिएन भने हामीले गर्नु आवश्यक हुन्थेन। तपाईँको दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या 960 दिएको कारणले गर्दा हामीलाई बाध्य भयो। के बाध्य भयो भन्दा यो 72 मध्येको केही प्रतिशत दुइटैमा छन् र यो 87 प्रतिशतको पनि केही प्रतिशत स्टुडेन्ट चाहिँ दुइटै विषयमा चाहिँ के छन् त पास छन्। त्यो कारणले गर्दा चाहिँ यो फर्मेट अनुसार हामीले सोल्युसन गर्नुपर्छ, अदरवाइज बन्दैन साथीहरू। ठिक छ, यति भयो। अब मैले इङ्ग्लिसमा लेख्ने साथीहरूलाई पनि भनिदिइहालेँ है। यहाँ सुरुमा के भन्ने, हियर भन्ने, let E and N denote the set of students who passed in English and Nepali respectively, and U be the universal set. Therefore, then भन्नुहोस्, therefore number of E equal to 100%, number E equal to 70%, N equal to 87% यस्तो हुन्छ। यहाँ नाउ भन्नुहोस् साथीहरू, यो फर्मुला लगाउनुहोस्। यहाँ भाषा according to question, प्रश्न अनुसार दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या the number of student who passed in both the subject, passed in BOTH both, TH the, SUBJECTS है, सब्जेक्ट इक्वल टु 960 यो लेख्नुहुन्छ। अन्तिममा के भने हेन्स भन्नुहोस् वा 10 भन्नुहोस् है। The total number of student participated in an examination है, hence the total number of student participated भन्ने in an examination are 1500 साथीहरू सिद्धो। केही भन्नु छ, केही समस्या छ, सिम्पल छ कि छैन साथीहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, त्यस्तो अप्ठ्यारो केही पनि छैन। त यो क्वेसन यस्तै टाइपको क्वेसन एकपल्ट हजुरहरूलाई इक्जाममा सोधिएको कारणले गर्दा हजुरहरू अलिकता यो क्वेसनलाई ध्यान दिनु होला। सेटबाट गरे पुग्छ, त्यस्तो कुनै गाह्रो छैन साथीहरू। अब यो 21 नम्बर भिडियो रेकर्ड पाइहाल्नुहुन्छ, पछि पनि हेर्दै गर्नु होला साथीहरू। अब एउटा कुरो चाहिँ भन्ने मन लागेको साथीहरू, यसै क्वेसनमा यदि हजुरहरूलाई अन्तिममा के सोधिएको थियो भने कुनै एउटा विषयमा मात्र उत्तीर्ण हुने प्रतिशत कति भनिदिएको भए के गर्थ्यौँ त? Find the percentage of student who passed in only one subject भन्ने चाहिँ हामी के गर्थ्यौँ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। यसमा कुनै एउटा विषयमा मात्र उत्तीर्ण हुने विद्यार्थी प्रतिशत कति रहेछन् भन्न भनेको भए के हुन्थ्यो होला? कति आन्सर लेख्थ्यौँ साथीहरू? Find the percentage of student who passed in only one subject यसरी सोधेको भए हामी कति लेख्थ्यौँ? एकछिन कमेन्ट गर्न सक्नुहुन्छ, कति लेख्थ्यौँ त? एकजना साथीले कमेन्ट गर्नुभएको छ 31 भन्नुभएको छ, 8 र 21 ठिक छ। ओके, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। त्यो भनेको भए यो 8 र 23 जोड्नु पर्थ्यो साथीहरू। त्यो भनेको भए एउटा विषयमा मात्र उत्तीर्ण हुने भनेर सोधेको भए हजुरहरूलाई के हुन्थ्यो भने N not E plus N not N हुन्थ्यो साथीहरू। यो भनेको 8 प्लस 23 बराबर 31% लेख्नु पर्थ्यो, राइट? ल, धेरै धेरै धन्यवाद। अर्को साथीहरू, यदि यसैमा एउटा क्वेसन कस्तो दिएको थियो भने find the percentage of student, हेर्नु साथीहरू है, find the percentage of student who passed at least one subject भनेको भए के हुन्थ्यो? भनेको कमसे कम अथवा कम्तीमा कुनै एउटा विषयमा अथवा कमसे कम कुनै एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत कति रहेछन् भनेको भए के हुन्थ्यो है? कति रहेछन् भनेको भए के हुन्थ्यो साथीहरू? तपाईँहरूलाई पत्ता लगाउनु भने के हुन्थ्यो? Find the percentage of student, find the percentage who passed in at least one subject भनेको भए के हुन्थ्यो? ल आन्सर गर्नु साथी छिटो, के हुन्थ्यो मेरो मित्र? यदि यो क्वेसनमा कमसे कम कुनै एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत कति रहेछन् फाइन्ड आउट गर्नुहोस् भनेको भए के हुन्थ्यो? एकजना मित्र 95 भन्नुभएको छ। 95 भन्ने साथी को नै हुन् एकछिन हेर्छु ल। के अरे नाम पनि आरओएनएन Ronan Singh. Okay, thanks a lot Ronan Singh. कति हुन्थ्यो? 95 हुन्थ्यो। कमसे कम भनेको कमसे कम एउटा, कम्तीमा एउटा, तर बढीमा दुईटा हुँदा कुनै फरक पर्नेवाला छैन। That means number of E union N साथीहरू। कमसे कम एउटा विषयमा उत्तीर्ण हुनेको मिनिङ के हो त? कम्तीमा एउटा त पर्छ पर्छ, बढीमा दुईटा भए त झनै राम्रो। त्यसो भए कमसे कम भनेको number of E union N, यो भनेको साथीहरू 8 plus 64 plus 23 कति भयो त जम्मा? पुरा 100मा यो 5 घटाउनु भयो भने साथीहरू पुग्यो, 95 हुन्छ। यो कुरा पनि बुझ्नुहोस् है, ध्यान दिनु होला, यस्ता कुराहरू सम्झिराख्नुपर्छ। अब मलाई लास्ट एउटा कुरो साथीहरू है, एउटा कुरो के भनिदिनुहोस् भने find the percentage of student who pass at most one subject भनेको भए के हुन्थ्यो? एट मस्ट वान सब्जेक्ट भनेको भए के हुन्थ्यो? नेपालीमा के भनेको बढीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत भनेको भए के हुन्थ्यो? बढीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत भनेको भए के हुन्थ्यो? ल मलाई भन्नु साथीहरू, कमेन्ट गर्नुहोस् त। बढीमा एउटा विषयमा उत्तीर्ण हुने भनेको भए के हुन्थ्यो? बुझिएन भन्नुभएको छ। बढीमा अघि चाहिँ के भन्नु त भने कमसे कम वा कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने भन्यौँ, 95 लेख्यौँ। अब के त भन्दा बढीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत कति रहेछ? बढीमा एट मस्ट भनेको हो, बढीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत कति रहेछ भनेको कति हुन्छ? एकजना मित्रले 5 भन्नुभयो, अर्कोले है। बढीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी इन्ट्रेस्ट घटाएर भन्नुभएको छ वर्जिताजीले है। ओके ल साथीहरू, अब म धेरै ढिलो गर्दिनँ। बढीमा एउटा विषयमा भनेको बढीमा एउटा विषयमा पास हुनुपर्छ, दुईटा विषयमा पास हुनै मिल्दैन, दुईटा विषयमा त पास हुनै मिल्दैन। त्यसो भए बढीमा एउटा भनेको यो 20को पोर्सन बाहेक अरू सबै, 20को पोर्सन बाहेक अरू सबै भनेको यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। फेरि यो कुरो ध्यान दिनु होला। यसलाई सिम्बलाइज कसरी गर्ने त? बढीमा एउटा विषयमा भनेको मेरो मित्र ई इन्सेक्सन एनको कम्प्लिमेन्ट हुन्छ। कम्प्लिमेन्ट भनेको युमा पर्ने तर नम्बर अफ ई इन्सेक्सन एनमा नपर्ने। यसको मिनिङ के हो त भने यो साझा बाहेक बाँकी सबै, त्यसमा 100मा 64 घटाउनु भयो भने 36। यो कुरा चाहिँ बुझौँ साथीहरू, 36 हुन्छ है। हो, यो कुरा सम्झिने। त मैले भनेको अहिलेसम्म यसरी सोधेको त छैन, विभिन्न क्वेसन बनाएर सोधेको त छैन मेरो मित्र। तैपनि हामीले के बुझ्नु जरुरी छ भन्दा त यसरी सोधियो भने के गर्ने त, हामीले अप्सन त थाहा हुनुपर्छ। यो कुरा चाहिँ मैले भने साथीहरू। अब म धेरै ढिलो नगरी नेक्स्ट क्वेसनतिर जान्छु साथीहरू। 21 भयो, अब 22 के अरे 22 23 गरिसकेको हिजो, 24 25 26 24 र 25मा एउटा गर्नुपर्छ, जुनसुकै भयो भने हुन्छ साथीहरू। ल 24 गर्ने कि 25 गर्ने मलाई पहिला कमेन्ट गर्नुहोस्, जसको धेरै कमेन्ट आउँछ त्यही गरिदिन्छु। ओके, 24 भन्नुभएको छ, कसैले दुइटै पनि भन्नुभएको छ होइन, एउटा गरे अर्को बुझिन्छ। 24 25, ल साथीहरू ठिक छ, 24 नम्बर मैले गरिदिएँ ल है। एकजना मानिसले आफूसँग भएको रकम मध्ये 35% खर्च गर्यो, बाँकीको 42% छोरीलाई दियो र छोरीलाई दिएपछि बाँकीको 60% श्रीमतीलाई दियो। अन्त्यमा 9048 बाँकी रह्यो। सुरुमा कति रहेछ? साथीहरू सुरुमा कति रहेछ भन्छ। यहाँ सबैभन्दा पहिला सुरुमा भएको रकम थाहा छैन, यसलाई के लेख्ने? मानौ लेख्ने साथीहरू। मानौ सुरुमा भएको रकम बराबर रु x। Let the initial money साथीहरू, इनिसियल अमाउन्ट अफ मनी भन्दा नि हुन्छ। Let the initial amount of money be Rs x. यो एक्स जति छ यसैको 35% खर्च गर्यो साथीहरू, यसैको 35% के गर्यो? खर्च गर्यो। ल साथीहरू है, सुरुमा भएको रकम एक्स, एक्स मध्येमा 35, यो एक्स आफैमा 100% हो मेरो मित्र, जस मध्येमा 35% खर्च गरेपछि बाँकी भनेको 65% बाँकी रहन्छ। हजुरहरूले के लेख्नु पर्यो यहाँ? खर्च रकम लेख्नु पर्यो। खर्च रकम बराबर 35%। यहाँ देयरफोर खर्च पछिको बाँकी रकम, खर्च पछिको बाँकी रकम लेख्नुहोस्। त खर्च पछिको बाँकी भनेको सुरुमा जम्मा रकम जति छ त्यसैबाट खर्च भनेको घटाउने मेरो मित्र। मैले हजुरलाई भनेको छु घटाउनु पर्ने कुरामा 100मा माइनस, जोड्नु पर्ने कुरामा 100मा प्लस my dear student. त्यसो भए बराबर एक्सको भनेको गुणन चिन्ह 100मा 35 घटाउँदा 65 प्रतिशतलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ। यति कुरा बुझ्नु साथीहरू। यसैलाई फेरि क्यालकुलेसन गर्ने भए यो साथीहरू 5ले काट्दा 13 पन्जे 65, 20 पन्जे 100, which is equal to 13x by 20 हुन जान्छ। यो के भयो त भन्दा यो सुरुमा भएको रकममा 35 खर्च गरेपछि बाँकी उसँग 13x by 20 बाँकी रह्यो। यसै रकमबाट 42% छोरीलाई दिन्छ। त्यसो भए छोरीलाई दिएको रकम, छोरीलाई दिएको रकम साथीहरू कति भयो त? छोरीलाई दिएको रकम भन्नुहुन्छ भने यो थर्ड छोरीलाई दिएको रकम कति छ? 42% छ। छोरीलाई दिएको रकम 42% छ। अनि छोरीलाई दिएपछिको बाँकी, छोरीलाई दिएपछिको बाँकी रकम, त छोरीलाई दिइसकेपछिको बाँकी रकम कति भयो त भन्दा यो 13x by 20 छ, यसैको कति साथीहरू 100 माइनस 42 भनेको छोरीलाई दिएको रकम 100बाट घटाउनु भयो भने त्यसपछिको बाँकी रकम रहन्छ। कति रहन्छ? बाँकी रहन्छ। यसैलाई हामी सिम्प्लिफाई गरौँ नि त। अब के भयो त भने यताको छोड्नुहोस्, यसैलाई सिम्प्लिफाई गर्दा बराबर 13x by 20 into 100मा 42 यदि घटाउनु भएछ भने 58% हुन्छ। पर्सेन्टलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ मेरो मित्र। यो कुरा बुझ्नुहोस्। यो 29 पटक काट्छ, यो साथीहरू 50 पटक काट्छ दुईले।
है। फेरि यति नै रह्यो। अब कति भयो त भने बराबर साथीहरू 13 र 9 कति हुन्छ, 13 9 कति हुन्छ साथीहरू? ओके 13 130, 130मा चाहिँ 9 13 27 कति भयो त भने 377 एक्स डिभाइडेड बाई कति भयो साथीहरू? 5 दुना 10 हजार भयो। भयो कि भएन साथीहरू? हेर्नुहोस् त यो 13 र 9 गुणा गर्नुहोस् न, ठिक छ, यति 29 इन्टु 13 क्यालकुलेट गर्न पनि पाउनुहुन्छ, समस्या भएन साथीहरू। भनेको यति साथीहरू 13 यो 29लाई 13ले गुणा गर्दा 13 9 कति हो साथीहरू? 117 हुन्छ हो। त्यो 17को 7 साथीहरू, 117को 7 क्यारी 11, त्यसपछि 13 दुना 26, 26मा 11 जोड्दा साथीहरू 37 भयो। 377 एक्स बाई 5 दुना 10 0 0 हजार साथीहरू। त्यसो भए यो रकम के भयो भन्दा छोरीलाई दिइसकेपछि त्यो मानिससँग बाँकी रकम यति हो, अझ यसैको 60% श्रीमतीलाई दिन्छ, amount given to his wife. त्यसो भए साथीहरू के त अन्त्यमा के गरी त भन्दा श्रीमतीलाई दिएको रकम कति त भन्दा रकम बराबर 60% भयो साथीहरू। श्रीमतीलाई दिइसकेपछि देयरफोर अन्त्यमा बाँकी रकम कति त भन्दा अन्तिममा बाँकी रकम भनेको मेरो मित्र कति भयो भने यो 377 एक्स बाई जो हजार छ यसैको 100 माइनस 60%, 60 भनेको श्रीमतीलाई दिएको घटाउनु पर्यो साथीहरू, दिएको रकम घटाउँदै जानुहोस्। त्यसो भए 377 एक्स बाई 1000को बनेको गुणन चिन्ह 100मा 60 घटाउँदा 40%लाई भिन्न भनिँदा 100ले भाग गर्ने मेरो मित्र। अब साथीहरू क्यान्सल गर्दा 20 दुना 40, 20 पन्जे 100, फेरि यो दुईले यहाँ काट्न मिल्छ, यो 500 बराबर के भयो त 377 x divided by 5 5 जा 25 0 0 साथीहरू। अब आफै बुझ्नुहोस्, ध्यान दिनुपर्ने कुरा के रहेछ भने जो खर्च गरिसकेको रकम, छोरीलाई दिएको रकम, श्रीमतीलाई दिएको रकम 100मा घटाउँदै जानु साथीहरू। यदि कहीँबाट थपिन्थ्यो भने जोड्दै जान्थ्यौँ। यो प्याटर्न सुरु सुरुमा अप्ठ्यारो लाग्ला, बुझ्दै जानुभयो भने सबैभन्दा सजिलो र राम्रो प्याटर्न तपाईँलाई लाग्नेछ। अहिले सुरुमा केही कुरा अप्ठ्यारो कुरा बुझ्न अप्ठ्यारो लाग्छ नै, पछि बुझ्न गाह्रो, बुझिसके बिर्सिन गाह्रो। ल साथीहरू, सुरुमा भएको रकम एक्स, एक्सको 35 खर्च भयो, अब खर्च भएको घटाउने, 100मा 35 घटाउने, बाँकी रह्यो त्यो खर्च पछिको बाँकीबाट फेरि 42% छोरीलाई दियो। यो खर्च पछिको जो बाँकी थियो यो आफैमा 100%, यसैको 42 छोरीलाई दिएको फेरि घटाउनुहोस्, 100 माइनस 42 घटाउँदा फेरि छोरीलाई दिइसकेपछिको बाँकी, छोरीलाई दिइसकेपछिको बाँकी रकम 377 एक्स बाई हजार, यो रकमबाट पनि फेरि 60% श्रीमतीलाई दियो भने यसैको 60 श्रीमतीलाई दिए, यसैको 40 बाँकी रहन्छ। अन्त्यमा बाँकी रकम बराबर 377 एक्स बाई हजारको 100 minus 60 which is equal to 377 x divided by 1000 into 40%लाई फ्र्याक्सनमा convert गर्न के गरिन्छ साथीहरू? It is divided by 100 अनि 22 जा 25 जा 2 1 जा 2 5 0 0 साथीहरू। त्यसपछि माथि 377 एक्स भयो, हरमा 5 5 जा 25 0 0 यति भयो साथीहरू। अन्तिममा सो मानिससँग बाँकी रकम कति भयो त? 377 एक्स बाई 2500 बाँकी रह्यो साथीहरू। अब अन्तिममा बाँकी यो रकम भन्नु र प्रश्नले पनि त एउटा कुरो भनेको छ, प्रश्नमा एउटा के दिएको छ हामीलाई, बेस दिएको छ आधार, त्यो नहुँदासम्म हामी सोल्युसन गर्न सक्दैनौँ साथीहरू। के लेख्ने त भन्दा लेख्ने तरिका अब भन्ने, अब प्रश्नानुसार वा प्रश्नको भनानुसार साथीहरू, प्रश्नको भनानुसार अन्त्यमा बाँकी रकम साथीहरू, अन्त्यमा बाँकी रकम भनेको कति त भन्दा रु 9048 साथीहरू, 9048 भयो। देयरफोर अन्त्यमा बाँकी यो 9048 भन्नु र हामीले एक्स मानिरहँदा तपाईँको 377 x, 377 x divided by 2500 भन्नु एउटै कुरा हो, यो भनेको 9048 साथीहरू। यो कुरा ध्यान दिनुहोस्। यदि हजुरहरूले यो तरिकाले अप्नाउनु भएन, यो तरिकाले गर्न चाहनु भएन भने क्वेसन थुप्रै सोल्युसन लेन्दी हुन्छ। लेन्दी भएको चिन्ता होइन, लेन्दी भएर भने बिग्रिन सक्ने चान्स बढी हुन्छ। जस्तो कि इक्जाम्पल दिएँ मैले, यहाँनिरको पोर्सनमा हामीले के गर्नु पर्थ्यो त भन्दा साथीहरू 377 x by 1000 minus 377 x by 1000को साथीहरू यहाँ के गर्नु पर्थ्यो? 60% गर्नु पर्थ्यो। हेर्नुहोस् है, यसको ठाउँमा चाहिँ, यसको प्लेसमा चाहिँ हामीले यो लेख्नु पर्थ्यो। अनि यसको ठाउँमा के गर्नु पर्थ्यो? एक्स माइनस एक्सको 35 लेख्नु पर्थ्यो। यसको ठाउँमा के गर्नु पर्थ्यो त? 13 x by 20 minus 13 x by 20को 42% गर्नु पर्थ्यो। भनेपछि त यसरी सोल्युसन गर्न थाल्दा के हुन्थ्यो साथीहरू? 377 x by 1000 हुन्थ्यो minus 377 x by 1000को भनेको गुणन चिन्ह हुन्थ्यो। 60%लाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ, 20ले 3 पटक, 20ले 5 पटक क्यान्सल गर्थ्यौँ। अझै साथीहरू यसलाई क्यालकुलेसन गर्दा थुप्रै समस्या हुन्थ्यो र समय पनि बढी लाग्थ्यो, डिजिटहरू पनि ठुलो ठुलो आउँथ्यो र क्यालकुलेटिभ भएर बिग्रिन सक्ने चान्स बढी हुन्छ। त्यो कारणले गर्दा यसरी हामी पढ्दैनौँ साथीहरू। लोकसेवा आयोगको फर्मेट सर्ट एन्ड स्विट, तर कुरो के हुनु पर्दो रहेछ भने इक्जाममा पनि फुल मार्क्स पनि आओस् र हाम्रो लेखाइ पनि सही होस् र अर्को कुरा चाहिँ हामीले विदिन टाइममा पनि सोल्युसन गर्न सकौँ साथीहरू, त्यो भनेको पर्फेक्ट हो। त्यो भएकाले गर्दा हामीले यो तरिकाले गर्छौँ। मैले हिजोका क्लासमा पनि भनेको छु हजुरहरूलाई, नाफा हुँदा वा वृद्धि हुने क्रममा प्लस गर्ने 100मा, नोक्सान हुँदा वा घटाउनु पर्ने क्रममा 100मा माइनस गर्ने भनेर सायद भनेको थिएँ। त्यो कारणले गर्दा यसरी हामी गर्दै गयौँ। अन्तिममा सोल्युसन गरौँ साथीहरू। अन्तिमको सोल्युसन यतापट्टि स्पेस छैन, मैले यतापट्टि लेखिदिएँ। और साथीहरू हेर्नुहोस् है, अब कति भयो त भन्दा 377 एक्स बराबर 9048 times 2500 साथीहरू। और एक्स इक्वल टु कति भयो त? यसलाई गुणन गर्नुहोस् 9048, यत्तिकै राख्दा पनि फरक पर्दैन। हजुरले क्यालकुलेट गरेर गुणन गर्नुभयो भने ठुलो डिजिट हुनेछ, यसरी गर्दा पनि हुन्छ साथीहरू। यति भयो भने लास्ट there four भन्नुहोस्, एक्स बराबर अन्तिममा आरएस कति भयो साथीहरू? कति आउँछ? 60,000 आउँछ। एकछिन ट्राई गर्नुहोस् है, कति आयो? 60,000 आयो साथीहरू। यति भयो। अन्तिममा के लेख्ने त भन्दा अत सो मानिससँग, उक्त मानिससँग वा सो मानिससँग सुरुमा भएको रकम रु 60,000 रहेछ वा 60,000 रहेछ भन्नुपर्छ साथीहरू। अब अहिले कतिपय साथीलाई यो फर्मेट अलिकति अप्ठ्यारो हुनसक्छ, बुझ्दै जानुभयो भने सबैभन्दा बेस्ट र सबैभन्दा सजिलो भनेको फर्मेट नै यही हुनेछ साथीहरू। अनि त्यति बेला बल्ल चाहिँ अनि हजुरहरूलाई मनपर्नेछ साथीहरू। ठिक छ। अन्तिममा के लेख्ने साथीहरू? अत उक्त मानिससँग के ल, अत उक्त मानिससँग सुरुमा रु 60,000 रहेछ। Hence the initial amount with the man, कति साथीहरू? With the man were sorry was Rs 60,000 साथीहरू। यसरी भन्नु होला। भयो त। यसै गरी हामी 25 पनि गर्न सक्छौँ, कुनै समस्या छैन साथीहरू। 26 नम्बरको अस्ति नै मैले तपाईँलाई उसमा फिडब्याकमा गराएको थिएँ, कतिजना साथीलाई याद छ एकछिन कमेन्ट गर्न सक्नुहुन्छ। अस्तिकै फिडब्याकमा 26 नम्बरको क्वेसन मात्र मैले पी र क्यू भनेर राखिएको थिएँ, बाँकी सेम टु सेम क्वेसन हो साथीहरू। 25को फरक छ, ठिक छ। 25 नम्बरको मैले गरिदिन्छु। अन्तिममा के भन्ने यसमा? अत उक्त मानिससँग सुरुमा रु 60,000 रहेछ। Hence the initial amount with the man was Rs 60,000। That's it. सिद्धो साथीहरू, यसरी गर्ने हो। त मैले यसरी लेखिरहँदा अलिकता सर्टकट जस्तो छिटो बने जस्तो लागेको होला। यदि हजुरले चाहिँ यो तरिकाले अप्नाउनु भएन भने यो बोर्ड भरिएर फेरि अझै लेख्नुपर्छ साथीहरू। अब 25 नम्बर के रहेछ? 25 नम्बर एकछिन क्वेसन हेरौँ है साथीहरू। ओके, 26 नम्बर अस्तिकै फिडब्याक क्लास पनि हेर्दा हुन्छ, फिडब्याक क्लास रेकर्डिङ पनि पाइसक्नु भएको छ होला है। सेम थियो साथीहरू, नभए अलिकता के मात्र फरक थियो त, पी र क्यू मात्र लेखेको थियो, अरू केही थिएन है, सेम थियो। कुनै मानिसले आफूसँग भएको 2/7 बाइक हरायो, हराएपछि बाँकी मध्ये 6,000 छोरालाई दियो, र छोरालाई दिएपछि बाँकीको 55% साथीलाई दियो। अन्त्यमा यसरी अन्त्यमा उसँग जम्मारू 17,550 बाँकी रह्यो भने सो मानिससँग सुरुमा कति रकम रहेछ? सेम उस्तै त हो नि, किन छ र गाह्रो भने 2/7 हरायो, बाँकीको 6,000 छोरालाई दियो। ल साथीहरू, यहाँ मानौ मानिससँग भएको सुरुको रकम साथीहरू बराबर एक्स। त्यो मानिससँग भएको सुरुको रकम एक्स थियो साथीहरू, यस मध्येको हराएको रकम अमाउन्ट साथीहरू, हराएको रकम कति भयो भन्नुहुन्छ भने जम्मा एक्सको 2/7 भाग हरायो भन्छ। त्यसो भए एक्सको भनेको गुणन चिन्ह 2/7 which is equal to 2x/7 हराइसक्यो। हराएपछि बाँकी साथीहरू देयरफोर हराएपछिको बाँकी रकम साथीहरू, हराइसकेपछि बाँकी कति रह्यो त भन्दा सुरुको रकमबाट हराएको रकम 2x/7 तपाईँले घटाउन सक्नुहुन्छ। यो क्रस गर्दा seven into x seven x minus two x which is equal to five x by seven, five x by seven साथीहरू। यो seven into x seven x minus two x seven x minus two x equal to five x divided by seven। त हराइसकेपछि बाँकी रकम यति छ साथीहरू, यसैबाट फेरि छोरीलाई दियो कि छोरालाई? छोरालाई दियो साथीहरू। छोरालाई दिएको रकम साथीहरू, इङ्ग्लिसमा लेख्ने साथीहरूले amount given to his son साथीहरू बराबर रु 6,000 दियो भन्छ। 6,000 छोरालाई दिइसकेपछि बाँकी कति छ साथीहरू? हेर्नुहोस् त, छोरालाई दिएपछिको बाँकी रकम, त दिएपछिको बाँकी कति छ भने फाइभ एक्स बाई सेभेन, योबाट छोरालाई दिएको रकम घटाउनु साथीहरू, यस घटाउनु भयो भने बाँकी रकम हुन्छ। यो भनेको five x minus seven into six seven six जा 42,000 divided by seven भनेको छोरालाई दिइसकेपछि अन्तिममा बाँकी रकम यति छ साथीहरू। अब यति रकमको पनि 55% साथीलाई दिन्छ, amount given to his friend साथीहरू है, साथीलाई दिएको रकम साथीहरू, दिएको रकम बराबर कति त भन्दा 55%। अब त्यसो भए देयरफोर अन्त्यमा बाँकी साथीहरू, अन्त्यमा बाँकी रकम भनेको फाइनल्ली the remaining amount साथीहरू, फाइनल्ली बाँकी रकम, अन्त्यमा बाँकी रकम भने कति त भन्नुहुन्छ भने यो five x minus 42,000 divided by seven छ, यसैको साथीहरू 100 माइनस 55% होला है। हन्ड्रेडमा 55 के त किन घटायौँ त? किनभने साथीलाई दिएको रकम त घटाउनु पर्यो। त्यसो भए डाइरेक्ट 45 लेख्दा पनि हुन्छ अथवा हन्ड्रेड माइनस 55 भन्नुहोस्, बुझ्दै जानुहोस्, बिस्तारै 45 लेख्न गरिहाल्छौँ है त। यो साथीहरू यति भयो। यो रकमको 55 साथी दिए, 45 उसँग बाँकी रहन्छ। त्यसो भए साथीहरू five x minus 42,000 whole divided by सेभेनको भनेको गुणन चिन्ह, यो 45%लाई भिन्नमा लिँदा सयले भाग गर्छौँ, क्यान्सल गर्नुभयो भने साथीहरू 5ले 9 पटक, यो 20 पटक, 20 पन्चे 100, 9 पन्चे 45। अब साथीहरू अलिकता सिम्प्लिफाई गरेर लेख्नुहोस्, केही छैन। 9 पन्चे 45 भयो साथीहरू, 45 एक्स माइनस, उसरी यसलाई गुणन नगरेर यत्तिकै राख्न पनि सकिन्थ्यो है। अब के गर्ने, अब गुणनै गरौँ, नत्र यत्तिकै राख्दा पनि हुन्छ। यत्तिकै राख्नुभयो भने कसरी राख्ने भन्नुभएको होला, राखिदिउँ, यत्तिकै राखिदिन्छु साथीहरू। हेर्नुहोस् है, हजुरहरूलाई सहज गर्न मात्र राखेको हो, मैले त जस्तो पनि गरिहाल्छु, मेरो चिन्ता होइन। तपाईँहरूलाई सिम्प्लिफाई गर्न चाहिँ कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो साथीहरू, यति नै राख्नुहोस्। यो 9ले माथि अंशमा गुणा गर्ने, हरमा 7 दुना 14 140 लेख्दा पनि फरक पर्नेवाला छैन, एउटै कुरा हो। तर यत्तिकै राख्यो भने हजुरहरूले गुणन गर्न सहिलो होला भनेको मात्र साथीहरू। अब प्रश्नअनुसार, प्रश्नको भनाइअनुसार, according to question, now according to question, प्रश्नअनुसार सो व्यक्तिमा अन्त्यमा बाँकी रकम साथीहरू, बाँकी रकम कति छ भन्छ त भने बराबर 17,550 छ भन्छ साथीहरू। कति? 17,550। त्यसो भए साथीहरू देयरफोर हामीले अन्तिममा बाँकी रकम कति निकालेका छौँ? Five x minus 42000 divided by 7 into 9 by 20 बराबर साथीहरू 17,550 भयो है। 17,550, गल्ती हुनु भयो साथीहरू। अब हेर्नुहोस् यसमा के गर्नेछ भन्दा थोरै ध्यान दिनु होला। 17,550 हो कि होइन साथीहरू, त्यो भ्यालु एकछिन हेरौँ है, फेरि फरक पर्नु भएन। ओके, 17,550 नै रहेछ साथीहरू। त यति भइसकेपछि अब के सम्झिने भने यसलाई क्यालकुलेसन गर्ने तरिका अघि यो भित्र किन कुरा गरेन भने साथीहरू यो five x minus 42000 साथीहरू बराबर यो 17,550 छ, यो 20ले र 7ले गुणन हुन्छ यहाँ है, 7 भयो, यो 20ले गुणन हुन्छ, 9ले के हुन्छ साथीहरू डिभाइड हुन्छ है। त्यही भएर सहिलो होस् भन्दा मैले अघि नै गुणा नगरेको। यो बराबर कति साथीहरू अब क्यालकुलेट गर्नु पाउनुहुन्छ। क्यालकुलेट गर्दाखेरि कति आयो त भने 17,550 इन्टु सात दुना छ 140 साथीहरू डिभाइडेड बाई 9, त्यसो भए 2,73,000 भयो साथीहरू, 2,73,000 भयो। यो यता नेगेटिभ चाहिँ जाँदा प्लस होला साथीहरू, 420000 साथीहरू और एक्स बराबर जोड्नु साथीहरू, यसमा चाहिँ 42,000 फेरि जोडौँ भनेको 3,15,000 भयो साथीहरू। त्यो भयो 35315 315000 साथीहरू डिभाइडेड बाई 5 भयो। There four भन्नु साथीहरू एक्स बराबर आरएस अथवा रु भन्नु 63,000 भयो साथीहरू। हेर्नुहोस् त पाँचले पाँच छक्का 30 है, पाँचले पाँच छक्का 30, 31 भने एक बज्यो 15, पाँच तिहा 15, 0 0 0 साथीहरू यति है। अब हेर्नुहोस् यति नै हो। अन्तिममा के भन्ला, अत उक्त मानिससँग सुरुमा रु कति रहेछ साथीहरू 63,000 रकम रहेछ। क्लियर छ साथीहरू? अघि जस्तै क्वेसन हो, खासै त्यस्तो अप्ठ्यारो छ त छैन नि। इक्जाममा सबै आफैले क्यालकुलेट गरेर लेख्न पाइन्छ। Five x minus 4200 कसरी भयो भन्नुभएको, यस्तो भएन, यसको हरमा केही नभए 1 हुन्छ नि त मेरो मित्र, अनि क्रस गुणा हुन्छ नि त। 1 into five x five x नै भयो, माइनस सात इन्टु सात छक्का 42, 0 0 0 डिभाइडेड बाई सात एका सात हुन्छ कि हुँदैन? हो यो भयो साथीहरू, अघि जस्तै क्वेसन हो। अनि साथीलाई दिएको रकम 55%, अन्त्यमा बाँकी रकम कति त भन्दा यसको 55 साथीलाई दिए, 45 बाँकी, 100 माइनस 55 साथीलाई दिएको रकम घटाउनुहोस्, यो 45% हुन्छ। प्रतिशतलाई भिन्न लेख्दा सहीले भाग गर्ने, यतापट्टि प्रतिशत नअटेर नलेखेको यहाँ प्रतिशत हो है। यो भयो साथीहरू। ए 9 इन्टु 5 गुणा गरेर राख्दा पनि फरक परेन, तर यसरी राख्दा गुणन गर्दा सहिलो होस् भनेर मात्र मैले गरिदिएको है। यो हजुरहरूले विदाउट क्यालकुलेटर पनि हामी गर्न सक्थ्यौँ, समस्या छैन, 9ले काट्दै जानुहोस्, विदाउट क्यालकुलेटर पनि गर्न सकिन्छ। अन्त्यमा के भने अत उक्त मानिससँग कति साथीहरू सुरुमा भएको रकम रु कति रहेछ? सर यही ट्रिक बेस्ट छ, एकदमै बेस्ट। यो ट्रिक यसरी अपनाउनु भयो भने सर्ट एन्ड स्विट तरिकाले सबै गर्न सकिन्छ साथीहरू। जान्नु मात्र ठुलो कुरा होइन, इक्जाममा विदिन टाइममा चाहिँ जान्न सक्नु ठुलो कुरा हो। घरमा गएर त कसले कति पो जान्दछ, त्यो इक्जाम हलमा चाहिँ त्यति बेला चाहिँ क्यालकुलेसन पनि करेक्ट होस्, मार्क्स पनि पुरै पाओस् र सबै गर्न सक्नु पर्यो। त्यो हो कि साथीहरू ट्रिक। लोकसेवा आयोगको पढ्ने फर्मेट नै अलिकति फरक हुनैपर्छ। आजलाई यति गरौँ भन्नु चाहिँ ठिक छ साथीहरू। प्रतिशत टपिक्स लगभग क्लोज भयो सिधै साथीहरू। यसमा थप क्वेसन केही प्रब्लम भयो भने गर्दै जानेछौँ, हजुरले आत्तिनु छैन। आजलाई यति नै। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद र पुनः भोलि माघी सङ्क्रान्तिको सम्पूर्ण साथीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। भोलि बिदा साथीहरू है, ल ओके ओके ठिक छ। सम्पूर्ण साथीहरूलाई माघी सङ्क्रान्तिको शुभकामनाको साथै म आजलाई यति नै साथीहरू। Good night, see you next day.